सबैजनालाई फेरि पनि स्वागत छ। आज इद मुबारक सबैजनालाई।
जाऊ।
प्लेट चाहिन्न भन्दैछ, फेरि प्लेट लिएर हिँड्दैछ त।
प्लेट किन चाहियो?
अहिले कहाँमा भात राखेमा राख्नै पर्छ भात।
भात यहाँ
त्यो यो थालमा नराखी कसरी खान्छौ त?
ए धुन, त्यो त अहिले आउँदा धुँदा भइगयो नि।
अनि मासु राखेमा ल्याउनै पर्छ हो कि नै?
अहिले आएर
जसै भए पनि।
मासु त्यसमै हालेर ल्याउँछौ?
अनि
ए पालस यसमा ल्याउँ भनेको।
केमा त्यसो हिँड न त, म त के
उसमा के के स्विटहरू ल्याउने पर्दैन, केही पनि ल्याउनु, त्यही मटन मात्रै लिएर आउँ भनेको होइन।
मटन
ल अब हामी चाहिँ मटन लिएर आउँछौँ अनि भात खान्छौँ आज इदको दिन है।
किनेछु अझै हाफ केजीको यत्रो।
हाफ केजीको दही हो त्यो
खै त खोलेको
अनि
हो र?
किन किनेको त? दही पनि किनेर खाने चिज हो, फालाफाल हुन्छ
ल फालाफाल हुन्छ, ल्याउने कहिले छैन, फालाफाल हुन्छ भन्छ महाजनले।
ने, फालाफाल त हुन्छ नि।
हाम्रोमा त पाउँदैन त, धेरै खान्न म।
धेरै होइन, अलिकति मात्रै हो।
धेरै खान्न तिमीले, नखाएर हुन्छ यहाँ।
भयो भयो मलाई भयो भयो हो, तेल तेल मात्रै त हुन्छ
अझै
ए
कहाँ तेल छ यो?
बिरयानीमा।
तेलै छैन, यो पुरा घिउ हो यो।
त्यसले हुन्छ पागल जस्तो, अघि खाएर आयो क्या म लोकेसनमा
5 डब्बा घिउ हालेको।
कसम से मैले खाएको छैन हो।
हो र।
केक मिठो छ र?
किन त्यो पुग्छ भात?
त्यो किन त्यो के खानु पर्यो यहाँ यस्तो स्विट?
अझै
अबै मलाई त धेरै हुन्छ नि, अब कहाँ मटन खान्छ यत्रो?
मलाई देऊ, मलाई भयो।
तेल होइन कि घिउ मात्रै हो, घिउ मात्रै हो क्या।
तेल होइन साडु, अहिले
5 डब्बा घिउ ल्याएको
कसले दिएथ्यो?
हामीले ल्याएको हो।
स्विट यहाँ छ साडु।
कि
तँ हो मेन्टलबाट लिएर आयो होला नि त्यो किस्मतलाई।
अहिले पागल जस्तो मेन्टलको खान्छ किस्मतले, पानी पनि खाँदैन मेन्टलको, अहिलेसम्म पानी पनि खाएको छैन।
मेन्टल
तिमी खान्छौ? स्विट त भन्छ, केही सुटै छैन।
स्विट छैन, त्यत्रो गुलियो हो,
के स्विट तेल किन गुलियो धेरै खानु पर्यो? टिकट टिकट यसले
गुलियो त्यत्रो हो। दही किन खानु यहाँ यत्रो हो त अनि?
ए अँ यहाँ छ त,
अनि यो दही के गर्नु त, फालिदिनु?
भोलि खानु, भोलि खानु।
भोलि खानु नि, डेट छँदैछ, के के बिग्रिन्छ
बिग्रिँदैन?
बिग्रिँदैन, 10 दिनसम्म हुन्छ।
हौ। चिल्लरीमा चाहिँ त्यत्रो राखेर
म गिलासमा खान्छु त्यो दही।
यहीँ हाल्नु,
ए गिलासमा
फाल।
यहीँ हाल्नु
यसरी यसरी पख, गिलास छ,
अँ छ नि त, तिमीले दिएको त हो नि।
कुन गिलास? कप झिक्दाखेरि भयो नि त।
त्यो कप त त्यही भनेछु त, गिलास कप।
अँ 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 हुन्छ हुन्छ, त्यहीँ होइन होइन त्यहीँ राख।
सलाद यहाँ राखौँ कि ठाउँ ठाउँमा राखौँ?
कप त अब टन्नै कम्पनीको चोरेर ल्याएको छ क्या अरे।
तिमीले त चोरेको थियौ।
अबुइ मैले चोरेको
किन चाहियो र यो? चाहिँदैन। के खानु हो र यो त?
म त यसैमा खान्छु यो दही।
यो त्यस्तो दही होइन होला नि त, अहिले हेरौँला।
त्यस्तो खाने दही होइन
नै म त भातसँग खान सक्दैन क्या।
यो, भातसँगै खाने दही हो त यो।
राख त्यो, चिया खानुहुन्छ भोलि नचाहिने।
हो
केक राखौँ न त्यसभित्र एउटा।
यो केक त सबै राख्दा हुन्छ।
तेल होइन कि घिउ हालेको हो
तेलै हुँदा चाहिँ के हो त, नाटक गर्ने हो धेरै, अरू बेला यति तेलै तेल खान्छ।
कहिले खान्छु र?
कि, घिउ हो क्या, तेल होइन।
ल हाल्नु।
प्लास्टिकहरू हुन्छ।
जुन दिन त प्लास्टिक हुन्छ त्यो। खोइ त बेड बाँचेको आफूले त्यो बाँध न त्यो स्विट।
प्लास्टिकमा यो केक ए स्विट स्विट अब
अलिकति टेस्ट गराउँछ, नुन चाहिँ कम छ।
स्विट चाहिँ नबाँड्नु।
ए हो त्यो त अचार हो। अँ अचार
नुन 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 नुन
ए अचार पो हो त।
अँ साह्रो चेक गरिहेर,
नुन
मलाई
तर हुन्छ
नुन चेक गर्नु,
अब हालेपछि
किस्मत, किनभने कम्ती भयो नि जे भयो नि
चेक गर्नु
ठिक छ,
अब त्यो दोहोरिने कुरो हुँदैन।
नुन ल्याएको छु कि मैले।
होस् होस् एकचोटि बनाएपछि त्यो नहालौँ, त्यही खाउँ।
ठिक छ, ठिक छ।
यो त पुरा olive oil, extra virgin olive oil हो नि फेरि।
यसले चाहिँ तिम्रो शरीरको किटाणुहरू सब झिक्छ क्या, त्यो किराहरू के के छ,
चटनी चाहिँ मिठो छ।
तिम्रो किराहरू के के छ सब झिक्छ यसले शरीरमा। ओए थारू मटन पनि पो हाल्नु पर्ने त है।
म त के बिराएको छ भनेको त,
अझै के बिराएको छ अरे
मटन त त्यो भाइले दर दिएको छ है।
म त खाइसकेको छु अनि के को मटन खा।
भाइले त छ नि।
खाइसकेको छु।
ए स्विट भ्याउन लगाइसकेँ
अनि त्यो स्विट त खाऊ न त, के भयो त, केही छैन। बस
गाइज, म त नसोधी पनि खाइसकेँ, मेरो त भुक्क।
एउटा चिकन छ है
हुन्छ। यो मटन चाहिँ एक पिस खान्छु म।
मात्र एक पिस। कहाँ त्यस्तो
कस्तो एक पिस, त्यस्तो कहाँ हुन्छ? आफूले एक पिस मात्रै खाने तेल भएर भन्दै हामीले चाहिँ धेरै उसले धेरै दिनु नि।
तपाईँलाई अलिकति बस्नु अझै खाने अरू चटनी
तेलको कुरा होइन पागल जस्तो।
भयो देखा लिएर खान्छु अहिले चाहिँ भयो।
ओहो
हुन्छ।
खै त स्विट उसलाई दिएको।
स्विट खुवाउन नि त, के भयो त, यहीँ छ त।
ल
मनपर्छ भने तिमी अलिक खाऊ अझै पनि। कस्तो भयो?
भयो।
यो चाहिँ राखे, यो भयो भनेको स्विट।
यो स्विट चाहिँ भयो हुन्छ। कस्तो स्विट? तिमी स्विट त्यत्रो खाने मान्छे। पेप्सी सेप्सी खोलेर खाऊ अहिले भातसँग खाने भने। पेप्सी खाने कि उयो खाने हो?
म त यो खान्छु।
आमा, पेप्सी नै खाने है?
ओहो,
किन भन न, मैले एउटा पनि यताउता घुसाइसकेपछि।
किन भयो त्यसो? आम्मै, ए होइन, उसले बोकेर हिँडिसकेको थियो, मलाई थाहा छ।
चोरिसकेको गएर
भयो भयो भयो, होइन खानु खानु खानु।
पहिले होइन एउटा ए यो के एउटा मात्र
आम्मा,
झोल खाने
झोल मलाई
म यत्तिकै खानु पऱ्यो।
ए
हौ गाई चाहिँ त नाङ्लो थाल छ यार, साह्रै ठुलो थाल छ
भयो भयो आफूलाई।
अनि सलाद नहाल्ने भने सलाद पनि खानु पऱ्यो नि त।
यो। नाङ्ले थालमा आज ईदको दिन बिरयानी यत्रो खाइयो भने त बाफ रे बाफ रे।
गाइस, आज दसैँ हो, रमजान यताको दसैँ, यताको
थारूको चाहिँ सबैभन्दा थोरै छ, सबैभन्दा थोरै थारूको छ, सबैभन्दा धेरै चाहिँ मेरोमा रहेछ।
सलाद
उचालौँ न थारू यार, खान पो लाग्यो हो र।
उचाले त अनि कति उचाल्नु हो, मान्छेलाई खाइसक्छ उसले।
तिनजनाले उचाल्नुपर्छ ल त्यसो भए। यो अमिलो त म खाँदिनँ कि
नखाने खाने
तिनजनाले उचाल्नुपर्छ पालो।
नखाने
त्यो सानो खाने भनेको ठुलो नखाने,
बाफ्रे, पहिला यो थालमा भात होइन, पहिला यो थालमा भात खाँदाखेरि आफैलाई सानो लाग्थ्यो,
मान्छे नि डराउँछ।
त राख्नुपर्छ
अहिले मामपाको आफूलाई कम्ती ठुलो देखिँदैन। ल अब चाहिँ यो 2026 को ईदको चाहिँ स्पेसल खाना हो।
हो कम्पनीको तर्फबाट।
अब कम्पनीको तर्फबाट हो यो, हामीले किनेको होइन।
यो चाहिँ नि हामीले बनाएको।
म चाहिँ गपागप खाइसकेको छु।
होइन, केही छैन केही छैन केही छैन।
ल हामी चाहिँ यसरी ईद मनाउँदैछौँ, तपाईँहरू
ल अब हामी ईद मनाउँदैछौँ है।
ल गाइस,
आफ्नो ठाउँबाट आफ्नो तरिकाले मनाउनुहोस् ल।
बम बारुदको टेन्सन नमान्नु होला, टेन्सन छैन।
केही छैन त्यस्तो, बाहिरी दुनियाँ सोसल मिडियामा मात्रै हो त्यस्तो केही छैन।
मरे सबै मरिन्छ।
ल खाउँ ल।
ल खाउँ है, मजाले बसेर खाउँ है। भनेपछि आज यो लगभग धेरै समय पछाडि यिनीहरूले यो चामलको बिरयानी बनायो होइन त।
खाउँ ल।
नभए बिरयानीको नाममा खालि त्यो
चुइन्छ के
कपडा खान्छ अहिले।
कपडाले जाला जस्तो छैन, एक्स्ट्रा भर्जिन ओइली ओइल हो नि त।
भनेपछि थारूलाई चाहिँ मेन्टलको खाना खिलायो।
के दियो?
चिकन बिरयानी,
चिकन बिरयानी मात्रै, स्विट पनि दिएको थियो।
पेप्सी
पेप्सी पनि खायो,
खुर्सानी यो नमिचेको होला है, यसमा अचारमा फेरि टोकिएला।
हरियो होइन
हरियो होइन, सुक्यो।
डल्लो। हुन्छ
दुःख भयो तपाईँलाई अलिक उतापट्टि अलिकति।
होइन हुन्छ। भनेपछि आज दुइटै बङ्गाली गएको थिएन त्यसो भए त्यो वेटरहरू।
भोलि यता आउनु।
अब भोलि नसिबमा नै साला हुन्छ।
कति
आज मजाले दिउँसो बिरयानी खुवाउला भन्ने सोचेको थियो होला तिनीहरूले। अनि तिनीहरूलाई सबैभन्दा मन नपर्ने साम्बर,
त्यहाँ सही त्यो तुर्नुपर्छ।
थारू
के
अचार।
यसोमा राख्नु, भोलि आउने खाने।
कहाँ त्यो लाने भन्ने कुरा त यहाँ केही पनि हुन्न।
तुर्न सके पो।
यो खाने ठाउँबाट लाने भन्ने कुरो त केही नै हुँदैन। सक्यो सक्यो, नसक्यो फाल्ने हो।
यो एक दिनै खाना हो क्या, राख्ने खाना होइन यो।
1 बजे आएर खाना आठमा मेन बाटोमा अन्त।
1 बजे हो र?
अँ।
अनि के भयो त 1 बजी आए पनि खाने त्यहीँ अरूतिर परतिर रहेछन् त्यो यिनीहरूको थारूहरूको केसिसी र केसिसी खुत्तै हिँड्न निक्ल्यो।
केसिसीमा जाने, केसिसीमा जाने झ्याप्प खाना यता खायो अनि फेरि यता आयो। 1 बजे आयो त झन् राम्रो हो नि त।
रेस्ट पाइँदैन नि त अनि।
काम त हुन्न अनि त्यतिको गरेर उभिने त हो होइन र
अरूलाई 5 दिन छुट्टी रहेछ तिनीहरूलाई।
कसलाई?
कर्मचारीहरूलाई।
त्यो के अरे जिएमको छ नि 5 दिन। यो भाइ गयो ड्युटी दिनुहोस्।
हाम्रो 3 दिन दियो त हाम्रो त।
3 दिन ए बाफ्रे।
हो।
3 दिन भयो सुतेको रुममा
3 दिन दिने भयो अरे क्या थारूहरूलाई।
हो र?
होइन, अस्ति लियो नि त 3 दिन। कति सक्यो?
3 दिन लिइसक्यो, कसरी लिन्छ हौ 3 दिन?
अँ
3 दिन लिएको अरे तिमीले?
ए यसमा राख न भयो।
हुन्छ हुन्छ, अप्ठ्यारो भएन क्या।
सबै गरेर क्या पहिलाको पनि।
त्यस्ता पहिला गरेर त हाम्रो त 4 दिन हो नि फेरि, कहाँ 3 दिन मात्रै हो।
3 दिन दिएछ, उही त भनेको छु त।
पहिलाको त कुरै छोडौँ न, यो अहिलेको मात्र कुरा हो कि
अब फेरि मैले मेरो 3टा छ अझै, आज एउटा बसियो।
पहिलाको कुरै छोडौँ।
दसैँ भनेको त्यसरी लाग्छ क्या थारू, थाहा छैन तिमीलाई?
दुईवटा कुरा ठिक छ। अब झरेन है।
भयो, ल ए उसलाई दियो विमललाई।
म यही त खाइरहेको छु नि रातो जस्तो।
अचार
अच्छा भयो, कति पिरो छ खानु खानु।
त्यो स्पनले क्या।
भनेपछि थारूलाई अस्तिको चाहिँ एउटा मात्रै दियो।
स्पनले त्यति हो। त्यसो छ अझै त्यो ए खस्यो।
धेरै होइन।
अहिले नदे उसलाई।
ल ल एकछिन ऊ खानु छोडेर,
कस्तो के रे के
आफूले खानु छोडेर ल ल मात्रै भन्छ। कहाँ त जिएम कम्पनीकोलाई छुट्टी नै नदिने भनेर भनेछ म्यानेजरले। अनि बिचराहरू रुन नाच्नु भइरहेको थियो,
आएको थिएन आज,
आज आएको थिएन।
कसरी पनि आइज भनेर। अनि कति दुईजना तिनजना गएको थियो बिहानै, दुईजना जाने जसरी पनि आइज भनेर 8 बजीतिर कति बजीतिर आउँदैछ।
अँ अँ
अनि भन्छ काम गर्न मनै लागेन भन्दा
त्यस्तो अहिले तिनीहरू मामपाल निकाल्नुपर्छ क्या, अनि बल्ल मामपाका 75 रुपियाँ थाप्दै बसोस् न होइन।
निकालिन्छ होइन बिमा। उनले जता भए पनि बङ्गालीहरू कमाइहाल्छन् क्या, होटलमा पनि जान्छन् तिम्रो।
होइन बाठो बङ्गालीले मात्रै कमाउँछ, यिनीहरू सिधा सिधा छन् के, त्यस्तो दिमागवाला छैन। बाठो बङ्गालीले त जसरी पनि कमाएको हुन्छ, कार्टुन बेचेर हुन्छ कि कसरी हुन्छ।
बाहिर काम गरेर खानु
यिनीहरू त्यति बाठो छैन क्या। होइन म अरू त तम्बु हुन्छन्
बिहानको त हाम्रो पुरै बाटो बाटो रहेछ।
हो।
अलि सोझो खाले खानालाई चाहिँ एकदम होस्।
अँ
यहाँ यिनीहरू त्यत्तिकै बस्यो भने खानाको लागि बस्यो भने त खाना बिहानैदेखि खोजा भर्न सुरु गऱ्यो भने चाहिँ आएदेखि तिनीहरूको केही न झोला चेक गर्नुपर्छ। एक दिन चेक गऱ्यो भने सिधै निकालिन्छ तिनीहरूलाई।
मेन्टल कति चेक गर्छ ल, कति चेक गर्छ मेन्टल म्यानेजर
रमजान भयो त। अँ त्यसले त गर्छ अरे।
गर्छ। खै त अनि
अरू के चाहियो र?
चारवटा हुनुपर्ने, तिनवटा मात्रै छ त।
ए
ए हामीले त खाँदैन त, लुकाइसकेको।
केटाहरूले चिसो त कति खान्छ खान्छ नि।
म भन्छु चारवटा हुनुपर्छ भन्छु। अब अर्को के हो?
भनेपछि दुईजना आएनन्, तिनजना चाहिँ आयो, दुईजना आएको थिएन बिहान। दिएकै थियो होला नि,
हाम्रो कतिजना आएको थियो आज?
नै दिएको थिएन भन्यो भने पछि फोन गरेँ के गरेँ अनि आइज जसरी भन्नु आएको।
दिएको थिएन अरे। तिमीहरू पनि आएन?
हजुर,
थारू उता
हाम्रोमा आज एक, मेरोमा त 1 2 3 4 चारजना आएको थिए।
चारजना आएको थियो। अनि त्यो एकजनालाई त छुट्टी दिएको थियो अरे। ए कतिजना आउँथ्यो तिमीहरूको? पाँचजना?
हाम्रो बिहान 6 कि 7जना।
काम गर्ने मान्छेलाई पनि थाहा होइन, सँगै काम गर्ने ठाउँमा
बिहान केसिसी जान्छ नि त थारू, होइन?
पहिला 10जना आउँथे, अनि फेरि एकजना घटाइदियो। अनि
होइन, तिमी बिहान केसिसी जाने होइन र?
म पिसी जान्छु,
केसिसी कि पिसिसी अहिले?
पिसी जान्छु।
ए
गेम कम्पनीको हो नि त, अनि कसरी गर्ने? पहिला 10जना थिए होइन, अनि दुईजना।
दिउँसो एक्लै बसेर खाइयो, मिठै भएन। अहिले यहाँ तिनजना बसेर खाएको अर्कै टेस्ट भयो।
अँ, गफ गर्दै खाएपछि छुट्टै उयो हुन्छ क्या, धेरै खाइन्छ क्या।
स्विट
स्विट खाऊ अलिक।
कसम छ, मेरो पेट फुट्नै लाग्छ।
चा
फुट्छ अहिले।
हो,
यति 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 बिरयानी खायो,
दुईचोटि खाएको छु आफूले, एकैचोटि खाएको छ।
फेरि यति यति थपेर हामीले जस्तो झट्टै हालेर खाला पो थालभरि।
ओहो गाइज, मेरो पेट फुट्न आँटिसकेको छ, त्यो पनि जबरजस्ती खाऊ कि खाऊ भन्छन्।
अब अनि इद अर्को साल मात्रै आउँछ
अब 11 महिनापछि आउँछ।
अर्को साल त नआओस् नि हुन्छ।
हो र?
नाइटमा निद्रै पर्दैन, अनि के आओस् नआओस् मलाई मतलबै छैन, म घर गइहाल्छु।
अँ जान्छ घर,
घर जाने
मलाई पठाउनु पनि पऱ्यो नि
कम्पनीले भनिदिइसक्यो अस्ति।
घर पठाइहाल्छ।
दिन्छ कि दिँदैन मेरो हातमा छ
कसो तिम्रो हातमा छ? कसरी के छ? भयो भयो,
भयो।
तिम्रो हातमा छ अरे? भइदिएर हो नि त। कम्पनीको कुरा तिम्रो हातमा छ भन्दाखेरि कस्तो कुरा गरेको हो? तिमी एचआर हो र तिम्रो हातमा छ?
मेरो हातमा छ नि, फिनिस भयो भने त मेरै हातमा छ,
त्यस्तो कुरा नगर है, फिनिस चाहिँ फिनिस भन्ने कुरै नगरौँ।
मटन
भयो भयो, सबै त पुग्यो म।
बुझ्यो?
त्यस्तो कुरा नगर न, पुग्यो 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 पुग्यो, खानु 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 खानु। होइन, भयो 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 भयो, किस्मत भयो।
फिनिस मेरो हातमा छ छ नि।
कस्तो मेरो हातमा छ?
मेरो अक्टोबरमै कति डिसेम्बरमा त हो सकिन्छ मेरो।
के डिसेम्बरमा?
अनि रमजान त पाउँदैन।
अनि रमजान त फेरि योचोटि त छिटै हुन्छ नि त, अर्कोचोटि त डिसेम्बरतिरै हुन्छ नि, किन हुँदैन?
कहाँ हुन्छ डिसेम्बरतिर? फेब्रुअरीमा, यो फेब्रुअरीमा त के अहिले जनवरीभन्दा एकैचोटि डिसेम्बरमा आइहाल्छ, दुई महिना नगाइदिन्छ।
अनि
आओस् खल्ली बल्ली म हुने
फड्को मारिहाल्छ नि। अब गएर बिहे गर्ने होइन त?
केटी खोज्यो भने गरिहालौँ ल।
केटी खोजिदियो भने मात्रै, आफै खोजेर चाहिँ नगर्ने।
खोज्न पठाउँछ।
फोटो पठाएर हुन्छ?
अनि पहिला त फोटो हेर्नु,
फोटोमा त टिकटकमा देखेन नि लाइन लागेको हुन्छन्।
अनि पहिला त हेर्नु पऱ्यो नि त। अनि आवाजले मात्र कहाँ हुन्छ त?
पहिला अनुहार हेर्ने हो।
के म नराम्रो छु र?
तिमी नराम्रोको कुरा होइन,
अनि के चाहियो त फेरि?
अब केटीको अनुहार सनुहार हेर्नु परेन पहिले? केटीको अनुहार
केटीको बुढो भएपछि त्यस उमेर गएपछि त्यस्तै भइहाल्छ।
कस्तो उमेर गएपछि त्यस्तो हुन्छ, कसैको त उमेर गएपछि झन् चमक आउँछ त।
चमक आउला।
हो।
हो,
हेर्दाखेरि 40 कटेको राम्रो देखिन्छ नि, 20 नकटेको भन्दा। अनि
स्विट खाऊ अलिक।
खाँदैन हो।
त्यो प्योर दुधमा पकाएको
प्योर दुधमा होस् या जेसुकै दुधमा होस्, यहाँ आफूले यहाँ पेट फुट्नु।
हो क्या साँच्चै। पुरा त्यो बदाम राखेर, बदाम पनि स्विट नखायो भने बदाम छ यसभित्र, बदाम बदाम
मैले कहिले त्यत्रो आज खाना खाएको थिएन, आज तिमीले गर्दाखेरि म 2 गुणा ज्यादा खान्छु खाना आज मैले।
म चाहिँ अब यसलाई थाती राखेर अलिकति स्विट खान्छु।
हेलो, तिमी त्यत्रो पुरै भ्याउ, म यहाँ भ्याएको देखेन होइन।
आहा, भुँडी आफ्नो आफ्नो छ, कति जान्छ त्यो अनुसारले खाने। त्यो जति हुन्छ त्यति खाऊ भन्छ।
कसैले जबरजस्ती खाँदैन जाने होइन भित्र।
आँट्नु पऱ्यो, आँट्नु परेन।
लिने किन थालमा राखेपछि त्यो भ्याउनु परेन।
हाल्नु, हात हाल्नु
त्यो त्यस्तो भन्ने हुँदैन,
बरु भन त।
हाल्नु केही
ए लौ, नहाले भने लौ।
त्यो त्यस्तो भन्ने चाहिँ हुँदैन थारू हेर।
बदाम बदाम बदाम
कस्तो भन्ने नहुने हो। थालमा त्यत्रो छ खाना भनेर लिएको मान्छेले जाँदैन, पेट त्यत्रो भइसक्यो भन्छ। कसरी त्यसो?
दामी छ थारू।
मिठो छ क्या। लास्टमा खानुपर्छ है खाना खाएपछि,
अनि योभन्दा गुलियो चाहिँ किन चाहियो त अनि?
मैले गुलियो भने होइन हो, यहाँ पेटमा जान लाग्छ नि, फुट्न आँटेछ भनेछु।
यसले त केही हुँदैन त,
खाना खाएपछि त्यो खानुपर्छ क्या,
ए आमै, आटाउनु परेन।
खाना पचाउने काम गर्छ, खाना पचाउने काम गर्छ क्या यसले।
त्यसले पचाउँछ क्या खाना।
अरे पेप्सी खाने मान्छे पेप्सी यहाँ जान लाग्छ नि तिमीलाई गएर।
त्यो त भोलि खाँदा भइहाल्छ नि।
अनि
यो त अब
त्यसको उर्छ भने मिठै लाग्दैन।
अहिले पिसाब फेर्नु जानु नि, एक लट पिसाब फेरेर आएर खानु भइहाल्छ नि।
त्यसरी आमै हेर गाई, तिनीहरूले पिसाब फेरेर आउने, हगेर आउने खुलाउने भयो यिनीहरूलाई।
अनि
आफ्नो चाहिँ त्यत्रो राखेर त्यो चाहिँ खाँदैन, उतै राख।
यति क्या, यति यति मात्रै।
कस्तो मिठो छ,
राख।
खाऊ न अलिकति।
ल ल ल हाल्दैन।
अहिले टोइलेट गएर फेरि आएर खानु नि, के हो त। मिठो छ थारू यार, तिमी नमात्य न यसरी यार।
यति खाने
खाने हो भयो। मलाई आज कम्ती धेरै खाएको छैन मलाई।
हजुर भयो।
नखाने
आमामामा।
तुरम ल, यति पनि के राख्नु के हो रे? सक्यो छैन, केही आइटम पनि सकिएको छैन। मासु त्यत्तिकै छ,
भात त्यत्तिकै छ, स्विट मासु,
सलाद सकिएछ।
उसको आफ्नो पहिला यहाँको सकाउन नि सकिन्छ कि सकिँदैन त्यो कुरा गर।
सलाद र अचार।
पहिला पनि थाहा कि सकाउ त ल।
यो सकियो भने त त्यो मिसाइल बमभन्दा ठुलो पेट पड्किन्छ अहिले।
अनि त्यो चाहिँ सक्दैन रे। मलाई चाहिँ खाऊ कि खाऊ खाऊ जबरजस्ती।
मैले यहाँ स्विट खानु परेन बाबु जस्तो, स्विट खानेको लगाइराखेको छ मैले।
कति लिने?
हात हालेर खानु, हात हालेर खानु,
हो रे। ए त्यहाँ होइन, बस बस।
हात हालेर खानु,
काजु बदाम जति सबै यहीँ रह्यो है, बदाम जति काजु बदाम
हात हालेर खानु भन्छ क्या। हात हालेर खानु न, निकालेर
निकालेर खाऊ न।
नै भयो।
निकालेर खानु, फ्याल्नुभन्दा निकालेर खानु।
म खर्च यति राखिदिनु।
मलाई त पेट एकदम धेरै भयो क्या।
आज त कसम मेरो गाइस
प्योर यो
कहिले यति मिठो भनेर खाएको थिएन, आज खाइ खाइ यहाँ पेट फुटाल्न आँटिसक्यो यिनीहरूलाई।
प्योर अलमराई गाईको घिउ 100% शुद्धता सहित, त्यही माथि यो लोकल हिमालको खसी,
हो अरू
त बुझ्यौ मुस्ताङको।
मुस्ताङको
तारिकले हिमालको खसी ल्याइदिएर खाए खुवाइदियो भने त्यो तिन तारिक कम्पनी बेहोस हुन्छ नि।
आलुको अचार, मुस्ताङको आलुको अचार।
ल तारिकले खुवाइरहेको छ त्यत्रो त्यत्रो हिमालको खसी त खुवाइरहेको छ।
तारिकको काट्न जुन बेलामा उता दिन्छ नि कम्पनीबाट, त्यो हड्डी देखाइदिनु नि, त्यो कम्पनीले त्यही दिएको यो भनेर त्यो देखाउनु नि।
त्यो मामपाकाहरूले किन हिजो आज उयो के अरे तेल उयो ग्यास प्लान्टतिर एट्याक गरिरहेको थियो यार, होइन?
यो तिनीहरूको उसमा हान्यो नि त,
अन्त ए अँ
यहाँ कुरा गर्नु मैले
होइन केही हुन्न, बुझ्दैन। दुई तिनचोटि यार आज त मामपा
त्यही भएर यो पनि विश्वको सबैभन्दा ठुलो उसमा पाँचौँमा पर्दो रहेछ त
तेल कम्पनीमा
त्यो प्लान्टमा क्या।
ए प्लान्टमा होला नि त अब, किनभने यो अरबतिरै त होला। अरबतिर भन्नाले ग्यास तेलहरू त अब
यहाँबाट लगभग 15% जति ढुवानी हुन्छ, 11%देखि 15% विश्वको आपूर्ति।
भनेपछि थुप्रै हो नि त्यो, यत्रो सानो देशदेखि होइन। त्यसो भए त्यहाँ चाहिँ स्टार्ट गरेपछि चाहिँ तिनीहरूले पनि यता हानेको रहेछ नि। कतारमा पनि थुप्रो हानेको रहेछ नि त अनि प्लानमा त्यो हामीले पहिला काम गरेको प्लान हुँदी आम्मो सानो हानेको रहेछ त्यहाँ।
यो अहिले हानेको ठाउँमा त हाम्रो पहिला रहेछ नि त, हाम्रो कन्ट्याक्ट
ए
हाम्रो
धन्यले तिमी छैनौ भने त तिमीलाई नै उडाइदिन्थ्यो।
त्यो बुढो छैन, 9 वर्ष त्यहाँ गरेर रहेछ।
ए रुमको बुढोले है।
9 वर्ष,
ए त्यो
कुनले?
9 वर्ष।
लुगा सिलाउने बुढो क्या
त्यो मभन्दा पुरानो हो।
पहिलाको होला नि।
भएको खाना।
अबै
आमामामा मऱ्यो क्या आमा
अब तिम्रो इद भनेकै यही त हो नि अन्त।
पेप्सी त हेरिरह।
अब केही पनि नदेखाऊ मलाई अब।
इद भनेकै यही हो, खाने टन्नै। उहाँ अघि तिम्रो चाहिँ मेन्टलको आन्ना टोपी सोपी लगाएर लुगासुगा लगाएर साम्बर र भात खान आइरहेको थियो। तान्ने क्या देता ऐसा खाना हुँदै थियो। बाहिरदेखि किनेर खाऊ अन्ना आज भनेको थिएँ। कोही आउँदैन उयो आयो भने क्याम्पस आउँछ होइन, त्यस्तै त्यो मतलब त्यो चेक जाँच खेर आउने हो, नभए कोही पनि आउँदैन।
क्याम्पस पनि आउँदैन छितिमिति, त्यो अर्को दाइ मात्रै आउनुहुन्छ चेकिङ भएर।
कोही पनि आउँदैन। त्यो भाइको साथी हुँदाखेरि भाइले बोलाउँदाखेरि आउने हो, नभए कोही पनि आउँदैन,
आयो भने भाइको साथीहरू आउँछन् हेर्नलाई, आउँछन् कि नै भने न त कोही।
कोही पनि आउँदैन।
र
खाइयो यार, आज राम्रो बनाएको रहेछ, राम्रो बनाएको रहेछ होइन थारू?
मैले त्यो भयो, चिल्लो छैन कि,
विशेष त यो चामल अलि राम्रो भएपछि
चिल्लो पनि नभए फेरि घिउ हाल्यो, घिउ मात्रै।
तर आज चाहिँ मेरो पेटमा धेरै तेल हुँदो रहेछ, तेल हुन्छ क्या,
एक डब्बा त बचेर, त्यो अझ एक डब्बा थियो, त्यो हालेको भए त चिल्लै हुन्थ्यो, अन्त नहालेको।
चिल्लै हुन्थ्यो।
मेरोमा धेरै तेल गयो क्या आज पेटमा।
जान्छ कसरी केबाट तेल गयो तिम्रोमा त्यो?
मैले बिहान पनि खाएँ, अहिले पनि खाएँ।
बिहानको कुरा नगर, अहिलेको कुरामा बिहान त के के खाइयो खाइयो, किस्मतले के के खाएको थियो, मैले के खाएको थिएँ,
तिमीले के खायौ ल भन, तिमी साम्बार खाएछौ तिम्रोकोमा दिएछौ भन्छौ, अनि कसरी खायौ त अनि तेल?
जे भयो नि त खाएँ नि त साम्बर। त्यो तिमीले चाहिँ के खायो त तेल?
मलाई बिरयानी दिएछौ नि मेन्टलले।
त्यहाँ कहाँ तेल हुन्छ, घिउ पो हुन्छ त।
दिन्छ घिउ, तिम्रो मेन्टलले घिउ दिन्छ, दुई नम्बर धन्दा गर्छ म।
होइन, घिउै हुन्छ, घिउै हुन्छ, घिउै हालेको हुन्छ।
भयो मेन्टलले त्यति बाटो त्यति ऊ छैन, बडा पावरदार त्यही
ए
सबभन्दा कम्पनीमा फाइदा दिने भनेको त्यही लोकेसन हो।
लोकेसनमै हो।
अनि त्यो लोकेसनले अनि स्टाफलाई हेर्दैन, अनि
हेर्छ स्टाफलाई के दिन्छ मलाई थाहा छ, पुरै छोडिदिनु त्यहाँको।
सबभन्दा प्रफिट दिने लोकेसनै त्यही हो, ठुलो।
त्यो चोरी गरेर प्रफिट कमाउँछन् नि त्यहाँ धेरै।
त्यहाँ त्यो केहीको मतलब हुँदैन, त्यही भएर होइन।
हामीले
उनीहरू गलत नलगाए नि मतलबै छैन, काम गरेको हुन्छन्, झस्काएकै हुन्छन्।
अलिक पछि भन्नु, यहाँ भन्नुहुन्न,
ल गाइज, अब हामीले तुर्यौँ।
अन्तिम अन्तिममा छौँ।
अब यो तुर्यौँ भन्नाले कहाँ तुर्नु र, होइन, हामी चाहिँ यत्तिकैमा अब रोकियौँ, स्थिति अलिक खतरै भएर।
दुईजनाले त अघि नै तुरिसक्नु भयो, यहाँ म मात्रै अलिकति,
त्यस पछाडि अब किस्मतले थारूले त अब खै अलिकति खाएर अघाएँ भन्दै थियो, कस्तो खाले अघाएको
म चाहिँ नि फुल फिनिसिङ।
आफ्नो हेर्नु छैन, अर्कालाई भन्छ खाएर खायो भन्छ, खाएर खायो भन्छ, त्यत्रो भात खाएकै छैन नाङ्ले साल भन्दै छोड्दै गर्छ, अहिले अर्कालाई भन्छ।
हामी त आम्मै यत्रो नाङ्ले थालमा थट
म चाहिँ पुरै दुईचोटि खाएको पुरै टुट्दै, अहिले उसले चाहिँ त्यो एकचोटि ल्याएको टुरेकै छैन, उसले भन्छ न्याङ्लो न्याङ्लो थाल दिएछ, न्याङ्लो थाल दिएछ भन्दै कि।
थट बाफ्रे, यत्रो नाङ्ले थालमा कहाँ अनि आम्मै।
एउटा सबै सकिएको भनेको मासु पनि अलिअलि रह्यो, अचार पनि सकिएको।
अचार मात्रै सिद्धियो नि, अरू त भातहरू सबै त्यहीँ छ, स्विटहरू अहिले।
तिमीले पेप्सी अझै सिद्धा छैन लुम्रो पेप्सी।
पेप्सी त अब खाउँला न, त्यसमा अलि।